नमस्कार, मेरो नाम ईश्वर कुमार। म चाहिँ साहित्यमा इन्ट्रेस्ट राख्छु, विशेष गरी कविताहरू म लेख्ने गर्छु। केही समयपछि एउटा कविता सङ्ग्रह पनि प्रकाशित गर्न सोचिरहेको छु। त्यही कविता सङ्ग्रहबाट नै मैले तीनटा कविताहरू आज वाचन गर्न गइरहेको छु। पहिलो कविता परदेश। पहिला साना साना चल्लालाई चिलले आकाशमा उडाउँदा म निकै खुसी हुन्थेँ। आमा गालाको खैरो रौँ भित्र छिर्ने गरी हान्नुहुन्थ्यो। आज आकाशे चिलले मलाई उडाउँदा ममा रत्ती भर पनि खुसी छैन। यसपालि आमाले हान्नु भएन, बरु छाती पिट्दै बासँग भन्नुभयो, चिलले चल्ला मात्रै लगेन, मेरो छोरोलाई पनि उडाएर लग्यो। यो पहिलो कविता थियो। दोस्रो कविता देश प्रेम। कविता यसरी सुरु हुन्छ। देश प्रेम। म बाहुनको नाति, मलाई कहिले खुकुरी बोक्न दिएन। मलाई रहर थियो श्यामबहादुरले झैँ खुकुरी बोक्ने चलाउने। हिजो 92 पुगेका हजुरबाले 72 पुगेका बालाई सुटुक्क भनेछन्, खोपाभित्र लुकाएको खुकुरी साँध लगाइदिए, म जिउँदो छँदै देशको मलामी जान सक्दिनँ, नातिलाई सिमानामा पठाउनु पर्यो। यो मेरो दोस्रो कविता र तेस्रो तथा अन्तिम कविता चिठीमा सकिएको प्रेम। मैले चिठी पठाएको खोल्दै नखोली च्याती दिएछिन्। मैले तारिफले भरिएको शब्दहरू कोरेको थिइनँ। मैले यौवनको कामुकता खोलेको थिइनँ। मैले सिँगारका कुराहरू गरेको थिइनँ। मैले सुन्दरताको कुराहरू पनि गरेको थिइनँ। चिठी च्यातिनुमा त्यसैले पनि मलाई कुनै पछताव छैन। मैले प्रस्ताव पठाएको थिइनँ चिठीमा, मैले जवाब पठाएको थिइनँ चिठीमा, मैले त केवल चिठी मात्र पठाएको थिएँ। उनीलाई लागेछ मैले प्रस्ताव अस्वीकार गरेर पठाएँ। उनीलाई लागेछ मेरो नजरबाट आफूलाई घटाएँ। उनले गरेकी सवालहरूको उत्तर उनीमै छ, उनीले गरेकी प्रस्तावहरूको उत्तर उनीमै छ। म त पहिलेदेखि नै उनलाई प्रेम गर्थेँ, त्यसैले उनीले पठाएको चिठीको उत्तर मैले उनीसँग नै खोज्न उनीले पठाएको चिठी उनीलाई नै पठाएको थिएँ। तर मैले पठाएको चिठी खोल्दै नखोली च्याती दिएछिन् र चिठीमै सकियो मेरो प्रेम।